सो हेलो साथीहरू, स्वागत छ फेरि पनि नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेका छौँ। र साथीहरू, दुर्गाप्रसाई रिहा भए सँगसँगै केपी ओलीको लागि ठुलो चेतावनी र घाइते बाघ हुँ भन्दै आज भिडियोमा आउनुभएको छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ, आउनुहोस् यो भिडियोलाई सुरु गर्नेछौँ।
दुर्गाप्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला,
घाइते बाघ भारी पर्छ, भारी पर्छ। सैनिक हिरासत बसे क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गाप्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। यस्तो मुद्दा किन लाग्यो मलाई?
प्रयोग गरियो।
अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, मेरो मुख बन्द गर्दाखेरि अनि तपाईँहरू स्पष्ट के भन्नुहोस् भने दुर्गाप्रसाई अपराधी होइन हो?
भिडियोलाई लाइक गर्नुहोला।
होइन होइन।
र मलाई कसरी पक्रियो र कारण के हो? आज आम सडकमा मान्छेहरू दुर्गाप्रसाईकै विषयमा कुरो उठाइरहेछन्। दुर्गाप्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गाप्रसाईले गरेको कुरा त ठिक रहेछ नि भनेर।
प्लिज जति सक्दो सेयर गर्नुहोला है भिडियोलाई।
मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग।
दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु, तपाईँहरूको। मैले यही यथार्थ कुरो भनेको, मैले अर्को कुन गल्ती बोलेँ?
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला।
बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगे कि पुगेन? साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर। मान्छेहरू बिहान के खाउँ, बेलुका के खाउँ, कसरी घर पुगौँ, कसरी आफन्तलाई भेटौँ, आफन्तलाई भेट्न जान पो पाइँदैन कि बाटामा जाँदा जाँदै गाडी पहिरोले किचेर पुरेर मार्छ कि मान्छे देखियो होइन।
गुड, भिडियोलाई लाइक गर्नुहोला,
हवाईजहाजमा चढौँ, हवाईजहाज झर्छन्, हवाईजहाजको टिकट अहिले यति बेला छोइसक्न छैन। गरिबको जाने कहीँ भएन, गरिबको उपाय कहीँ छैन।
प्लिज जति सक्दो सेयर गर्नुहोला है भिडियोलाई।
म तपाईँलाई अलिकति लान्छु, काठमाडौँ डुब्यो, सोसियल मिडियामा त आयो, तर त्यहाँभित्रको गम्भीर रहस्य, काठमाडौँ डुब्दै गर्दाको गम्भीर कुरा कसैले पनि ल्याएन।
दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
कसैले 2 लाख, कसैले 10 लाख, कसैले 50 लाख, कसैले करोड रुपियाँ साप ब्याङ्कबाट धितो राखेर लोन लिएर सामान दोकानमा हालेको थियो।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला।
ती दोकान सबै पानीले डुबायो, मर्ने त मरेर गयो। अब बाँच्नेलाई ब्याङ्क र लघुवित्त सहकारीले छोड्दैन। यसको विषयमा सरकार बोल्दैन, यसको विषयमा सरकार बोलेन। सडकमा लासहरू दुर्गाप्रसाईलाई कुरेर बसेका छन्। एउटा लासको 5000 रुपियाँ बुझाउनु पर्छ। लास लावारिस भएर बसेका छ, बेवारिसे भएर बसेका छ, त्यो पनि दुर्गाप्रसाईलाई खोजिरहेछ। आज आम सडकमा मान्छेहरू दुर्गाप्रसाईकै विषयमा कुरो उठाइरहेछन्।
गुड,
दुर्गाप्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गाप्रसाईले गरेको कुरा त ठिक रहेछ नि भनेर।
भिडियोलाई लाइक गर्नुहोला,
जब अन्याय र अत्याचार बढ्छ पृथ्वीमा, भगवान कृष्णले के भनेको छ भने मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेर भनेको छ। यो मैले भनेको कुरा होइन, भगवान कृष्णले भनेको कुरा हो।
प्लिज जति सक्दो सेयर गर्नुहोला है भिडियोलाई।
त्यो श्लोक त मलाई आउँदैन, संस्कृतिमा छ। जब भगवान को जतिखेर भगवान कृष्ण त सत्य हुनुहुन्थ्यो, तपाईँहरू राम्ररी बुझ्नुहोस् है र बुझाउनुहोस्।
दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
भगवान कृष्ण सत्य हुनुहुन्थ्यो। भगवान कृष्ण जब जन्मिन थाल्नुभयो, जन्मिने बेलामा कंसले, कंस होइन मामा, कंसले देवकी र वासुदेवलाई लगेर जेलमा हाले।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला।
त्यो अस्ति मैले पनि बोलेको थिएँ, फेरि अस्ति बोलेको थिएँ, फेरि पनि बोल्दैछु। देवकी र वासुदेवलाई लगेर जेलमा हाले, तर पनि कृष्ण जन्मिँदै थिए। देवकीलाई प्रसव पीडा थियो, छटपटी थियो। त्यतिखेर लगेर सत्यलाई मार्नलाई, सत्यलाई निचर्नलाई, कृष्णलाई मार्नलाई कंसले जेलमा हाले। तर कृष्ण जन्मिँदै गर्दा जेल फुटे, नेल फुटे, कारागार तोडिए, हावा हुन्डरी आयो, भगवान कृष्णको जन्म भयो। भगवान कृष्णको जन्म हुनु भनेको सत्यको जन्म हुनु हो, न्यायको जन्म हुनु हो, अन्यायको लागि लड्ने व्यक्तिको जन्म हुनु हो।
गुड। भिडियोलाई लाइक गर्नु होला।
त्यस पछाडि हुँदै गइसकेपछि के भयो भन्दाखेरि कृष्ण बढ्दै गए, कृष्ण बढ्दै गइसकेपछि अब कृष्णलाई के गरेर मारौँ भनेर कंसले के गरे भन्दाखेरि एकजना पुतना नामकी सुन्दरी, पुतना नामकी सुन्दरीलाई प्रयोग गरेर दूत, तपाईहरुलाई भन्छु, तपाईहरु सत्यको बाटोमा हिँड्नुहोस्।
प्लिज जति सक्दो सेयर गर्नु होला है भिडियोलाई। दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
हेर्नुहोस्, मैले तपाईहरुको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा यी धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला है, यो भिडियो लाइक गर्नु होला, जति सक्दो सेयर गर्नु होला।
मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैराज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ।
भिडियोलाई लाइक गर्नु होला साथीहरू।
हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने। अब भयो हेर्नुहोस्, अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो।
प्लिज जति सक्दो सेयर गर्नु होला है भिडियोलाई। दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
पत्रकार छक्क पऱ्यो कि परेन? यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला है, यो भिडियो लाइक गर्नु होला, जति सक्दो सेयर गर्नु होला।
मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु, म क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स फेरि क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु पनि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन?
भिडियोलाई लाइक गर्नु होला साथीहरू।
मैले त्यो भनेपछि म पनि 150 जना डक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो।
प्लिज जति सक्दो सेयर गर्नु होला है भिडियोलाई। दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस्, फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन,
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, यो भिडियो लाइक गर्नु होला, जति सक्दो सेयर गर्नु होला।
किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेको दिन
गुड।
के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपति पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि
गुड।
तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको।
गुड।
त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो।
भिडियोलाई लाइक गर्नु होला साथीहरू।
तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ, त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ, अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु।
प्लिज जति सक्दो सेयर गर्नु होला है भिडियोलाई। दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला है, यो भिडियो लाइक गर्नु होला, जति सक्दो सेयर गर्नु होला।
मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खाने खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ। म माग्न जान्ने थिएँ।
अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधिदिएको अरे।
गुड, भिडियोलाई लाइक गर्नु होला।
कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन् त्यहाँ, तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन।
त्यही दिन बुझ्नुभयो होइन?
प्लिज जति सक्छ सेयर गर्नु होला है भिडियोलाई।
चिन्यौँ पनि एक दुईजना।
चिन्नुभयो होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्, नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ होइन?
दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै भने त जिरोमा आयो कि आएन? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाऊ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो।
गुड, भिडियोलाई लाइक गर्नु होला।
त्यसको नाइके भनेको केपी ओली नै हो, होइन? हो, विष्णु रिमालको छोरो हो, कैलाश सिरियाको छोरो हो, ईश्वर पोखरेलको छोरो हो।
प्लिज जति सक्छ सेयर गर्नु होला है भिडियोलाई।
त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ।
दुर्गा प्रसाईको पक्षमा सबैजना हुनुपर्छ।
कम्बोडियामा कसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिस चाहिँ हेड अफिस हो नि, हेड अफिस हो।